सङ्कटको समयमा नै साँचो मित्र चिनिन्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मित्रहरू, मान्छेको मन हैन, मान्छेको चरित्र माथि मन नियन्त्रण राख्न सक्ने 20वटा असरदार टिप्सहरू म तपाईहरुसँग आज प्रस्तुत गर्दैछु। मित्रहरू, कतिपय कुराहरू त्यो असरदार टिप्सहरू के के छन् त, ती मनमाथि नियन्त्रण राख्न सक्ने कुराहरू के छन् त, एकदमै तपाईहरुसँग मैले सेयर गर्दैछु। त्यो मन र चरित्रलाई कसरी नियन्त्रण राख्ने, ती मध्येको सबैभन्दा पहिलो नम्बरमा मैले हेर्दैछु ध्यान, मेडिटेसनको अभ्यास गरौँ। किन त भन्दा नकारात्मक सोचहरू जहिले पनि उत्पन्न हुन्छन्, त्यो बेला चाहिँ हामीले कन्ट्रोल गर्न सक्नु। दैनिक 10 देखि 15 मिनट ध्यानले मनलाई शान्त र स्थिर बनाउँछ। ध्यान र मेडिटेसनले आफ्नो जीवनलाई नयाँ खालको वातावरणमा लैजाने गर्छ। किनभने चरित्र र मन नियन्त्रण गर्नका लागि हामीले गर्नै पर्ने अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर मैले राखेँ। पक्कै पनि चरित्र र मन भनेको अलगै कुरा होइनन्, अलगै कामहरू होइनन्। ती कुराहरूले के गर्छ भन्दा आफूले नै गर्न सक्ने कामहरू यहाँनिर छन्। त्यसो भएको हुनाले जहिले पनि ध्यान र मेडिटेसनलाई जोड दिन जरुरी छ। कसरी नियन्त्रण गर्ने त? नियन्त्रण गर्नका लागि हामीले त गर्नै पर्यो होइन। त्यसो भएको हुनाले यी कुराहरू ध्यान दिन जरुरी छ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लागिराखेको छ, जस्तो लागेको छ उस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोला। नम्बर 2 को कुरा गर्दैछु, सकारात्मक सोच राख्ने जहिले पनि। किन त भन्दा सकारात्मक सोच राखियो भने अवश्य पनि गन्तव्य स्थानसम्म पुग्न सकिन्छ। नकारात्मक सोचले मनलाई कमजोर बनाउँछ, सकारात्मक सोचले नियन्त्रणमा राख्छ। जहिले पनि नकारात्मक सोचले कमजोर बनाउँछ र त्यो गन्तव्यसम्म पुर्याउनको लागि तपाईँ र हामीलाई कमजोर साबित पनि गराइदिन्छ। त्यसो भएको हुनाले जहिले पनि आफ्नो सोच जहिले पनि सकारात्मक हुनुपर्छ। आफू गन्तव्यसम्म पुग्नका लागि आफ्ना सकारात्मक सोचले नै त्यो स्थानसम्म पुर्याउने हो। मानौ न तपाईँ कतै यात्रामा हुनुहुन्छ, कसैसँग झगडै गर्ने न्युले तपाईँ हिँडिराख्नु भएको छ भने तपाईँले त्यही हिसाबले तपाईँ झगडा गरिदिन्छ। जस्तै तपाईँ सोच्नुहुन्छ उस्तै बनिदिन्छ यो संसार। किनभने तपाईँले ठिक छ, म एकदमै मिल्छु, मेरो मिल्ने साथीहरूसँग म भेट हुन्छु, मेरो अवश्य पनि मेरो मिल्ने साथीहरूसँगको बसाइ चाहिँ अत्यन्तै उत्कृष्ट बनाउँछु भन्ने उद्देश्यका साथ तपाईँ जानुभयो भने त्यो खालको वातावरण बन्ने गर्छ। त्यसो भएको हुनाले तपाईँको सोच जस्तो छ उस्तै चिज पनि बन्ने गर्छ मित्रहरू। त्यो हो अत्यन्तै महत्त्वपूर्ण कुरा। नम्बर 3 मा रिस घृणामा नियन्त्रण राखौँ। किन त भन्दा कसैप्रति रिस गर्छौँ होइन, त्यो खालि हामीलाई जबसम्म हामीले त्यो नियन्त्रणमा राखेनौँ, कसैप्रति घृणा गर्छौँ त्यो कुरामा नियन्त्रण राखेनौँ भने हामी जहिले पनि आफ्नो चरित्र र मनमा कहिले पनि नियन्त्रण राख्न सक्दैनौँ। रिस उठिहाल्छ नि, मान्छेको मन हो होइन। त्यसै गरी घृणा कसैलाई गर्न मन लागिहाल्छ, त्यो एउटा ठाउँमा छ। हामीले आफूले आफूलाई नियन्त्रण गर्न सक्यौँ भने होइन, क्रोधले चरित्र बिगार्ने भएको हुनाले स्वयंले सुधार्नुपर्ने वातावरण रहन्छ। स्वयंले सुधार्यो भने नै आफ्नो जीवन सहज हुन्छ र अर्कोप्रति देखिन सक्ने त्यो क्रोध र चरित्र मन चाहिँ चिनिने वातावरण रहन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले रिस र घृणामा नियन्त्रण राख्नुपर्छ। नम्बर 4 मा भन्दैछु, आत्म अवलोकन गरौँ। किनभने आत्माबाट जसरी अवलोकन गर्ने, कस्तो खालको गरे, हरेक दिन आफैसँग प्रश्न गरौँ, हरेक साँझ प्रश्न गरौँ, आज मैले कस्तो व्यवहार गरेँ, आजको दिनभरि कस्तो रह्यो, आजको दिनमा मैले गरिरहेको कामले कतिको कतिजनालाई फाइदा ल्यायो अथवा कतिजनालाई फाइदा लिन सकियो त, यस्ता कुरा एकदमै खोजी गरौँ। किनभने आत्म आलोचना गऱ्यौँ भने, आत्म अवलोकन गऱ्यौँ भने, हरेक दिन आफैसँग प्रश्न गऱ्यौँ भने मैले आज कस्तो व्यवहार गरेँ भन्नेदेखि लिएर म कस्तो वातावरणमा काम गर्दैछु, यो कुरा नै निकै महत्त्वपूर्ण कुरा यहाँनिर छ। त्यसैले जहिले पनि हामीले सोच्नुपर्ने कुराहरू यहाँनिर छ मित्रहरू। त्यसै गरी नम्बर 6 मा मैले तपाईँहरूसँग भन्दैछु कि बोल्नु अघि सोचौँ। किन बोल्ने त? सोच्नुपर्छ। त्यसैले शब्दले चरित्र बनाउँछ क्या, कस्तो बोल्दै हुनुहुन्छ वा बिगार्छ, चरित्र बनाउँछ या बिगार्छ, त्यो हरेक वाक्य सोचेर बोल्न सक्ने वातावरण हामीमा हुनुपर्छ। कस्तो बोल्ने, कसरी प्रस्तुत हुने, त्यो कुरा एकदमै जान्नुपर्छ। हामीले ती कुरा जानेनौँ भने कहिले पनि हामीले के वाक्य बोल्ने त, त्यो कुरा निकै महत्त्वपूर्ण कुरा यहाँनिर छ। त्यसो भएको हुनाले बोल्नु अघि केही समय सोचौँ, केही सामान किन्नु अघि एक दिन कम्तीमा सोचेर मात्रै किन्नुहोस् भनिन्छ। त्यसो भएको हुनाले नसोचेर काम गर्नाले के हुन्छ, कुनै पनि कामहरू असफल हुने बढी डर हुन्छ, असफल हुन सक्ने वातावरण हुन्छ। यो भएको हुनाले हामीले यसरी अगाडि बढ्न सक्ने वातावरण रहन्छ। हेर्नुहोस्, साँचो मित्र छनौट गर्ने कुराहरू पनि हामीले ध्यान दिनुपर्छ। असल सङ्गतले चरित्र सुधार्छ, खराब सङ्गतले बिगार्ने गर्छ। कुनै पनि गन्तव्यमा तपाईँको साथी छ, साथीसँगै जाँदै हुनुहुन्छ भने तपाईँको मित्र चाहिँ के हुन्छ, राम्रो छ भने चरित्र सुधार्दै जान्छ। तपाईँ हरेक ठाउँमा नमस्कार कसैबाट पाइराख्नु भएको छ भने तपाईँले पनि नमस्कार गर्नुभयो तपाईँले नै पाउने हो क्या, होइन? तपाईँको साथीले पनि नमस्कार पाउँछ तपाईँसँग हिँडिरहँदाखेरि हो। त्यसो भएको हुनाले जहिले पनि साँचो मित्र छनौट गर्नु पर्यो। कहिले झुट बोलेर नकारात्मक कुरामा लागेर अथवा गलत गन्तव्यमा हिँडेर अगाडि गएको साथीसँग तपाईँ बढ्नुभएको छ भने तपाईँको चरित्र र मनमा एकदमै दाग लाग्छ, होइन? त्यो नियन्त्रण गर्न नसक्ने अवस्था रहन सक्छ। हेर्नुहोस्, नम्बर 7 को कुरा गर्दैछु, लालचाबाट टाढा रहनुहोस्। जहिले पनि लालची हुन्छ नि मान्छेहरूमा, त्यो लोभीपना क्या, होइन? यो पनि त्यो पनि त्यो, होइन? कतिपय साथीहरूलाई म देख्ने गर्छु। एकजना आर्मी साथी हुनुहुन्थ्यो मेरो, नेपाल आर्मी नै हो उहाँ। सँगसँगै हामी गयौँ, बाटोमा थियौँ, होइन? जाँदै गर्दा अब ट्याक्सीको सिट चाहिँ एकदमै प्याक थियो, पहाडको बाटो। अनि हामी दुई चारजना चाहिँ बाहिर छतमा बसेको थियौँ। जुन घुम्ती काट्दै गर्दाखेरि त्यो छतबाट तल खस्नुभयो। साथी खसिसकेपछि त्यो उपचारको लागि हामी हस्पिटल लग्यौँ। हस्पिटल लगिसकेपछि उहाँलाई चेक गरियो, सबै हेर्दाखेरि उहाँ केही नभएको र बज्रेको मात्रै थियो। खुट्टा खोच्याउँदै हुनुहुन्थ्यो, निकै पीडामा हुनुहुन्थ्यो, होइन? त्यसपछि त्यही पीडामा हुँदाहुँदै पनि आफूले के गर्नुभयो त भन्दा त्यो 50 पैसाको ढ्याक भुइँमा खसेको रहेछ, उहाँले टिप्न सुरु गर्नुभयो क्या। मलाई कस्तो अप्ठ्यारो फिलिङ भयो, तर उहाँलाई कस्तो भयो त्यो थाहा भएन। तर त्यति धेरै लालची पनि गर्नुहुन्न, आफ्नो शरीर जान थालेको छ त्यो बेला त्यहाँ चाहिँ पैसा टिप्न थाल्नुभयो क्या। त्यसैले धन सुख वा प्रशंसाको लालचले मनलाई बाँध्छ। हेर्नुहोस्, किन त भन्दा बाँध्ने भएको हुनाले हामीलाई के गर्छ, त्यो कुरासँग एकदमै ध्यान दिनुपर्छ। हामीलाई के गर्छ, त्यो मनलाई बाँध्ने भएको हुनाले हामीले प्रशंसा र त्यो सुखको लालचीलाई चाहिँ कति लालची गर्ने, कतिसम्म आफूले त्यसलाई लोभ गर्ने भन्ने कुराहरू एकदमै ध्यान दिनुपर्छ। नम्बर 8 मा भन्दैछु, धैर्य अभ्यास गरौँ। किन त भन्दा अस्थिर मनले गल्ती गर्छ, धैर्य मनले निर्णय सँगसँगै बुद्धि पुर्याउने बुद्धि देखाउँछ क्या। कस्तो भन्दा हामीले धैर्य अभ्यास गर्नु, धीरतापूर्वक गर्नु पर्यो। हरेक काम जे गर्नुहुन्छ धीरतापूर्वक गर्नुहोस्, ध्यानपूर्वक गर्नुहोस्। हरेक कुरा काम चाहिँ ध्यानपूर्वक गर्यो भने अवश्य सफल भइन्छ। त्यसो भएको हुनाले धैर्य राख्न सक्नुपर्छ। नम्बर 9 मा नियमित अध्ययन गर्नु। किन त भन्दा नियमित अध्ययनले मान्छेलाई धेरै पर पुर्याउँछ। नियमित अभ्यासले चाहिँ के गर्छ, आफूलाई पर पुर्याउने गर्छ, माथि उठाउने गर्छ। महान व्यक्तिहरूका विचारहरू पढियो भने चरित्रमा प्रेरणा आउने गर्छ, मन चाहिँ बलियो भएर जान सक्छ, चरित्र चाहिँ एकदमै राम्रो हुन्छ नि। फल्नु यस्तो राम्रो चरित्र भएको मान्छे, होइन, यस्तो क्यारेक्टरको मान्छे, यस्तो मान्छेहरूले भन्ने गर्छन् क्या। त्यसो भएको हुनाले हामीले भन्न खोजेको कुरा के हो भने मित्रहरू, कि जब मान्छेले नियमित रूपमा अध्ययन गर्यो भने अवश्य पनि केही न केही गर्न सक्ने वातावरण रहन्छ मित्रहरू। हो, यो त रह्यो कि नियमित अध्ययन गर्ने कुराहरू। त्यसै गरी मैले अर्को नम्बर 10 को कुरा गर्दैछु, शारीरिक अनुशासनहरू राख्ने कुराहरूमा मैले एकदमै ध्यान दिएँ। बिहान उठ्ने बित्तिकै बिहानै उठ्ने, के गर्ने, व्यायाम गर्ने। नियमित जीवनले मनलाई नियन्त्रण राख्छ। तपाईँको उज्यालो होस् या अँध्यारो होस्, जस्तो सुकै परिस्थितिमा पनि तपाईँले के गर्नुहोस् त भन्दा आफूलाई नियमित अध्ययन सँगसँगै शारीरिक अनुशासनमा पनि राख्नु पर्यो। म यति बजे उठिसक्नुपर्छ, म यति बजे उठिसक्नुपर्ने अवस्था रहन्छ। यस्तो कुराको एकदमै ध्यान दिउँ। किन त भन्दा आफू नियमित रूपमा बिहान उठ्ने बानी पर्यो भने कति बजे उठ्ने त्यो कुराको एकदमै ध्यान दिने कोसिस गरौँ। नम्बर 10 को कुरा तपाईँहरूसँग मैले गर्दैछु कि छ शारीरिक अनुशासन राख्ने कुराहरूमा। हामीले जबसम्म शारीरिक अनुशासन राखेनौँ, शारीरिक अनुशासन राख्न सकेनौँ भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। किनभने चरित्र र मन भनेको यस्तो चिज हो कि हामीले जान्ने कुराहरूमा पनि हामी कहीँ रोकिन सक्छौँ। बिहान उठ्ने बानीको विकास नहुन सक्छ, त्यसै गरी व्यायाम गर्ने कुराहरूलाई नहुन सक्छ। नियमित जीवनले मनलाई नियन्त्रण राख्ने भएको हुनाले मन र चरित्रलाई नियन्त्रण राख्नका लागि हामीले यी कुरालाई एकदमै ध्यान दिनुपर्छ। 11औं नम्बरमा छ मौनको शक्ति सिकौँ। किनभने मौनताले एक खालको शक्ति उत्पादन गर्छ। कहिले बोल्ने कहिले मौन रहने हामी थाहा पाउनुपर्छ।
कुन बेला कसरी बोल्ने, यो कुरा पनि एकदम ध्यान दिनुपर्छ। मौनताले मान्छेलाई पक्कै पनि एक खालले अगाडि बढाउने गर्छ, हामीले बुझ्नुपर्छ। त्यसो भएको हुनाले कुन बेला मौनतामा बस्ने, कुन बेला चाहिँ हामीले नयाँ कुराहरू गर्ने, यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ मित्रहरू। त्यसो भएको हुनाले हामीले कतिपय कुराहरू यसो हेर्छौँ र बोलिहाल्छौँ के, मनलाई चाहिँ रोक्नै सक्दैनौँ। यहाँ छ अत्यन्तै महत्त्वपूर्ण कुरा। र अर्को कुरा छ हेर्नुहोस्, त्यो हो क्षमा गर्ने बानी बसाउन सक्नुपर्छ। रिस राख्नु विष समान हो। हामीले रिस राखेर बोल्छौँ नि कतै कतै पख्न भन्ने चाहिँ त्यो के हो त, विष ओकल्नु हो। क्षमा गर्ने बानीको विकास गर्नुपर्छ, किनभने चरित्र र मनलाई नियन्त्रणमा साँच्चीकै राख्ने हो भने यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा यहाँनिर छ। कहिले बोल्ने, कहिले मौन रहने, यस्ता कुरा थाहा पाइसकेपछि रिस राख्नु विष समान भएको हुनाले क्षमा दिन सक्ने पनि बानी राख्नुपर्छ। मनलाई हलुका बनाउने हो भने क्षमा राख्न सक्नुपर्छ। धार्मिक वा नैतिक सिद्धान्त पालना गर्ने, 13 नम्बरमा धर्म र नीति पालनाले चरित्र बलियो हुने गर्छ। तपाईँ कस्तो ठाउँमा कसरी प्रस्तुत हुने, कस्तो ठाउँमा कसरी बोल्ने, यो कुरा चाहिँ एकदम बलियो हुने भएको हुनाले यसरी चाहिँ तपाईँ हामीले सिक्नुपर्छ। त्यसै गरी नम्बर 14मा समयको कदर गर्नुपर्छ। जहिले पनि समय के त, समयको कदर गर्ने कि नगर्ने, समय नियन्त्रणमा गर्नाले मन पनि नियन्त्रण गर्न सक्छ। त्यसो भएको हुनाले समय सँगसँगै आफूले गर्नुपर्ने काम के त, यो कुरा चाहिँ एकदमै ध्यान दिइराख्नुपर्छ। नम्बर 15मा भन्दैछु कि आफ्ना लक्ष्यमा केन्द्रित रहेर अगाडि बढौँ। उद्देश्यप्रति ध्यान केन्द्रित गर्दा मन भट्कँदैन, मन कतै जाँदैन, मन सही ठाउँमा हुने गर्छ। त्यसो भएको हुनाले आफ्ना लक्ष्यहरूलाई केन्द्रित रही अगाडि बढ्न सक्ने वातावरण हुनुपर्छ। 15औं नम्बरमा त रह्यो यो कुरा। त्यसै गरी 16औं नम्बरमा भौतिक चिजमा निर्भर नबनौँ, किनभने भौतिक सुख साधन त एकछिनको लागि मात्रै हो, सधैँलाई त्यो उपलब्ध नहुन सक्छ। त्यसो भएको हुनाले बाह्य वस्तुमा निर्भर मन अस्थिर हुन्छ। त्यसो भएको हुनाले आत्मबलमा चाहिँ निर्भर भएर मन थिरमा राख्न जरुरी छ। बाहिरबाट हामीले कति दिन हुन्छ र होइन, कसैले माया गर्छ I love you भन्यो भने पनि कति दिन उसले I love you भन्न सक्छ र। त्यसो भएको हुनाले सधैँ I love you हुँदैन हो, यस्ता कुराहरू ध्यान दिनुपर्छ। त्यसै गरी नम्बर 17मा राति सुत्नु अघि आत्ममूल्याङ्कन गरौँ, किनभने राति सुत्नुभन्दा अगाडि आत्ममूल्याङ्कन के गर्ने, मैले के गरेँ त, आज दिनभरिको काम कस्तो रह्यो, मैले आज गल्ती गरेँ कि गरेन, उपलब्धिको सोच कस्तो रह्यो, होइन, भोलिको लागि सुधार के हुन सक्छ, यो कुरा एकचोटि आत्ममूल्याङ्कन गर्ने। आफू सुत्नुभन्दा अगाडि आत्ममूल्याङ्कनले मान्छेलाई प्रभाव पार्ने गर्छ। त्यसै गरी 18औं नम्बरमा छ साधारण जीवनशैली अपनाऊ। किन त भन्दा साधारण जीवनशैलीले के गर्छ त भन्दा साधारण जीवनशैली नै अगाडि बढ्ने गर्छ। साधारण जीवनशैली नै अपनाउँदा सरल हुने भएको हुनाले सरल जीवनले मनलाई पवित्र बनाउँछ, मन आनन्दित बनाउँछ। हेर्नुहोस्, त्यसो भएको हुनाले यस्ता कुराहरू जानिराख्न जरुरी छ भने नम्बर 19मा छ कृतज्ञता अथवा ग्रेटिट्युडका कुराहरू, होइन, ग्रेटिट्युडका कुराहरू यहाँनिर छ, अभ्यास गरौँ। धन्यवाद दिने बानीले मनलाई सन्तुष्ट राख्छ। धन्यवाद भनेर यति मात्रै गऱ्यौँ भने पनि आफूलाई कति आनन्द महसुस हुन्छ, यो कुरा जान्नुपर्छ। र अन्तिममा छ 20औं नम्बरको ईश्वर र आत्मालाई विश्वास राखौँ। जहिले पनि ईश्वरप्रति जब हामी भरोसा गर्छौँ, श्रद्धा गर्छौँ, मनलाई स्थिर बनाउँछ र चरित्रवान मान्छे बनाउँछ। यो आत्माले कहिले पनि शान्ति दिँदैन है तपाईँको आत्माले भनिन्छ नि, कारण यो हो। त्यसो भएको हुनाले जहिले पनि ईश्वर र आत्मा विश्वास राख्दै अगाडि बढ्यो भने अवश्य पनि आफ्नो जीवन सहज र सही तरिकाले अगाडि बढ्न सक्छ भन्दै चरित्र र मनमा जुन नियन्त्रण राख्ने कुराहरू यहाँनिर छ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? कमेन्टमा कमेन्ट छोड्न नबिर्सनुहोला, मनमा लागेका जिज्ञासा लेख्न नबिर्सनुहोला, नजिक रहेको बेल आइकन थिच्न नबिर्सनुहोला, सब्सक्राइब बटन थिच्न बिर्सनु हुने छैन, कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोस् भन्दै आजको यो श्रृङ्खला यति नै भन्नुपर्छ। बाँकी समय फेरि पनि भेट हुने बाचा गर्दै तपाईँको दिन शुभ रहोस्। यो अमूल्य समयका लागि हार्दिक धन्यवाद। हवस् त, नमस्कार, शुभ दिन, शुभ।